नमस्कार, म ग्यास्ट्रोनोमी सेफ प्रेम तुम्बापो। आज म तपाईहरुलाई प्रोफेसनल किचनमा प्रयोग हुने एउटा महत्त्वपूर्ण टेक्निक देखाउन लागिरहेको छु, जसलाई नेपाली बेस ग्रेभी भनेर पनि तपाईहरुले भन्न सक्नुहुन्छ। यो एउटा कमन साझा मसला बेस हो जुन धेरै नेपाली परिकारहरूमा प्रयोग गर्न सकिन्छ, जस्तै दालमा, तरकारीहरूमा, सागसब्जीहरूमा अथवा कुनै पनि चाहिँ करी आइटमहरूमा तपाईँले अलिकति लेदो तरिकाले तयारी बनाउन चाहनुभयो भने त्यसको लागि ग्रेभीहरूमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। यदि यो बेस पहिले नै हामीले तयार गरेर राखियो भने खाना पकाउन प्रक्रिया छिटो र स्वादमा पनि एकरूपता र अझै बढी प्रोफेसनल हुन सक्छ। 250 ग्राम नेपाली बेस ग्रेभी बनाउनको लागि आवश्यक सामग्रीहरूमा चाहिँ हामीले यहाँनिर लिएको छौँ। 100 ग्राम जति हाम्रो प्याज छ, त्यस्तै गरेर हाम्रो लसुन र अदुवाको पेस्ट हामीले 25 ग्राम या 20 ग्राम लिएको छौँ। सर्वप्रथम पहिले प्यान तताउने र प्यान तातिसकेपछि हामीले तेल लगाइदिने। तेल लगाइदिइसकेपछि हामीले प्यानमा तेल तताउने। तेल तताइसकेपछि हामीले प्याजलाई स्लाइस गर्न सक्नुहुन्छ, चप गर्न सक्नुहुन्छ है। र यो काटिएको प्याजलाई चाहिँ यसलाई चाहिँ हामीले फ्राई गर्छौँ। कतिन्जेलसम्म भन्दाखेरि यो चाहिँ जस्ट सफ्ट हुन्जेलसम्म यसलाई के गर्ने त, कुक गर्ने। यसलाई धेरै ब्राउन पनि बनाउन जरुरी छैन। जब यो गल्छ, यो सफ्ट हुन्छ, त्यस पछाडि हामी हाम्रो मसलाहरू लाउँछौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ प्याज एकदमै सफ्ट भएको छ। त्यस पछाडि हामी अदुवा लसुनको पेस्ट लाएर यसलाई हामीले फ्राई गरिदिने। यो अदुवा लसुनको पेस्ट चाहिँ त्यति बेलासम्म भुट्नुहोस् जबसम्म यसबाट चाहिँ राग आउँदैन। सो हिटलाई एकदमै कन्ट्रोल गर्नुहोला, धेरै हाई हिट पनि नराख्नुहोला। ओके, एकदमै राग आइरहेछ। अब त्यस पछाडि हामी वान बाई वान होइन, हामी जिरा र धनियाँको पाउडरलाई हामी लगाइदिन्छौँ र यसलाई फेरि चलाउने, मजाले चलाउन सक्नुहुन्छ। हामीले टर्मरिक पाउडर, बेसारको धुलोलाई पनि हामीले लगाइदिन सक्छौँ, यसलाई पनि चलाइदिने। तपाईँले साल्टलाई पनि एड गरिदिन सक्नुहुन्छ है, साल्ट स्वादअनुसार। यसलाई एकछिन कुक गरिसकेपछि हामीले पानी छ हाम्रो है, तपाईँहरूले स्टकहरू युज गर्न सक्नुहुन्छ, भेजिटेबल स्टक युज गर्न सक्नुहुन्छ, अथवा चिकनको बेसको के मसलाहरू बनाउँदै हुनुहुन्छ भने तपाईँले चिकनको स्टक बनाउन सक्नुहुन्छ, अथवा चाहिँ मटनको बेसको के बनाउँदै हुनुहुन्छ भने तपाईँले मटनको स्टकहरू बनाउन सक्नुहुन्छ। सो मैले अहिले चाहिँ क्लिन वाटर युज गरिरहेको छु है। सो नाइस, मसला तयारी हुँदैछ। You can see here. मसलालाई राम्रोसित हामीले पकाइसकेको छौँ र पकाइसकेको मसलालाई चाहिँ हामीले यो मिक्सी जारमा चाहिँ लाउनेछौँ यसरी है। तपाईँहरूले देख्दै हुनुहुन्छ, यसलाई मजाले मसलालाई लाउन सकिन्छ। यहाँ मलाई क्यामेरामा सपोर्ट गर्ने नि मेरा विद्यार्थीहरूले चाहिँ फ्लेभर एकदमै दामी आइरहेछ भनेर भनिरहनु भएको छ। सो स्मेल एकदमै बबाल आइरहेछ है। सो यसलाई मैले सेट गरिदिएँ एन्ड then blend it है। यो बेस को ग्रेभी चाहिँ हामीले यसरी तयार गर्न सक्छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ है, एकदमै स्मुथ छ, वाउ छ है। सो यसको टेस्ट कस्तो छ एकचोटि टेस्ट गरेर इन्फर्म गरौँ।
Wow, so nice.
दामी छ। ल, एकदमै राम्रो टेस्ट छ भन्ने कुरो हामीले बुझिसकेका छौँ। सो यसलाई चाहिँ हामीले चाहिँ स्टोर गर्नको लागि तपाईँले चाहिँ फ्रिजमा कम्तीमा 4 दिनसम्म राख्न सक्नुहुन्छ। यसलाई यो रेफ्रिजरेटरमा राख्दाखेरि यदि तपाईँले फ्रिज गरेर राख्नुभयो भने चाहिँ तपाईँले 3 दिनसम्म, 30 दिनसम्म यसलाई प्रयोग गर्न सक्नुहुन्छ। 30 दिनसम्म राखेर यसलाई प्रयोग गर्न सक्नुहुन्छ। सो यो नेपाली कलनरीको बेसको एउटा चाहिँ यो एउटा सेफहरूको लागि खाना छिटो पकाउनको लागि चाहिँ र स्वादमा पनि स्थिरता राख्नको लागि धेरै मद्दत गर्छ यो बेसले। र चाहिँ यो बेस एकचोटि तपाईँहरूले पनि ट्राई गर्नुहोस्, हेर्नुहोस्, बनाउनुहोस्।
यस्तै तरिकाले यो रेसिपीहरूलाई फलो गर्नुहोस्। म तपाईँहरूले चाहनुभयो भने म यसको एसओपी तपाईँहरूलाई प्रोभाइड गरिदिन सक्नेछु र राख्न धेरै मद्दत गर्छ। र हेर्नु र यो रेसिपी र यो भिडियो हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई प्रोफेसनल कुकिङ टेक्निकल सिक्न यदि मनपर्छ भने हामीलाई फलो गर्नुहोला। आरटिआरके होटल स्कुललाई प्रोफेसनल कलिनरी आर्ट ट्रेनिङ प्रोग्राममा तपाईँहरूलाई हामीले यस्तै खालका विविध कुराहरू सिकाउने प्रयास गर्नेछौँ र के कस्तो हो तपाईँहरूले हामीलाई फिडब्याक पनि दिन नबिर्सिनुहोला र आजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much. अहिलेको नेपाली बेसको यो नेपाली यो लेदो भन्दा पनि हुन्छ यसलाई, नेपाली भाषामा नेपाली मसलाको लेदो भनेर पनि भन्न सक्नुहुन्छ र नेपाली बेस ग्रेभी भनेर पनि भन्न सक्नुहुन्छ यसलाई। सो how is test, म तपाईँलाई टेस्ट गरेर भन्नेछु है। स्मेल त एकदमै असम छ, फ्लेभर एकदमै असम छ। Let taste it. So awesome, really amazing है। कुनै पनि चिजमा तपाईँले यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, कुनै पनि नेपाली तरकारीहरूमा, कुनै पनि चिजमा है। यसले तपाईँहरूको चाहिँ कस्ट कन्ट्रोलिङमा पनि एकदमै मद्दत पुर्याउँछ। मेनुमा तपाईँलाई चाहिँ छिटोभन्दा छिटो तपाईँलाई चाहिँ सर्भिस गर्नलाई पनि एकदमै मद्दत पुर्याउँछ। रियली असम छ, विश्वास गर्नुहोस् है। एकचोटि यो रेसिपीलाई तपाईँहरूले फलो गर्नुहोस् र तपाईँलाई यसको एसओपी चाहिन्छ भने you can direct DM me अथवा मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा आरटिआरके होटल स्कुलमा सम्पर्क गर्न सक्नुहुन्छ। Thank you so much. Awesome, दामी छ।